सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना। बाढी पहिरोका कारण देशका 10वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध। कैलालीको गोदावरी नदीका फँसेका 6 जनाको सकुशल उद्धार। विपदका लागि आवश्यक सामग्री र सुरक्षाकर्मी तयारी अवस्थामा रहेको प्रहरीको भनाई। स्वास्थ्य बीमामा आबद्ध जटिल रोगका बिरामीले अब 2 लाख रुपियाँ उपचार खर्च पाउने। श्रावण 1 गतेदेखि रकम उपलब्ध गराउने स्वास्थ्य मन्त्रालयको तयारी। अमेरिकाद्वारा भन्सार दर थप्ने निर्णय आउँदो अगस्त 1 सम्म स्थगित। ट्रम्पको यो नीतिका कारण विश्वका अन्य देशहरू पनि आवश्यक रणनीति तयार गर्दै। र चेन्नईलाई पछि पार्दै आरसीबी बन्यो आइपिएलको सबैभन्दा मूल्यवान फ्रेन्चाइजी। आइपिएलको ब्रान्ड भ्यालु 18.5 अर्ब डलर पुग्यो। समाचार अब विस्तारमा। आज देशका विभिन्न स्थानहरूमा भारी वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा हुने जनाइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको जनाइएको छ। यसैबीच देशका 52 जिल्लामा आज बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गुल्मी, प्युठान, अर्घाखाँची, रूपन्देही आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाइएको छ। त्यस्तै दार्चुला, बैतडी, डोटी, अछाम, कञ्चनपुर, कैलाली, डडेलधुरा, बझाङ, बाजुरा, सुर्खेत, दैले, कालीकोट, जाजरकोट, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, रोल्पा, दाङ, कपिलवस्तु, नवलपरासी पूर्व, नवलपरासी पश्चिम आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्न गई आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना छ। यसैबीच निरन्तर वर्षापछि सडक भाँसिँदा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्ने सडक खण्ड एकतर्फी रूपमा सञ्चालन भएको छ। बिहानीबाट रोकेका यात्रुवाहक र साना सवारी साधनलाई पालेपालो आउजाउ गर्न दिएको प्रहरीले जनाएको छ। देशभरका 10वटा राजमार्ग बाढी पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाढी पहिरोका कारण अवरुद्ध भएको रोल्पा स्थित शहीद राजमार्ग पनि एकतर्फी रूपमा सञ्चालन भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पूर्व पश्चिम राजमार्ग डोल्पा स्थित भेरी करिडोर, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर र बझाङ स्थित जय पृथ्वी राजमार्ग अवरुद्ध भएका छन्। कैलालीको गोदावरी नदीमा फँसेका उद्धार गरिएको छ। गोदावरी नगरपालिका 1 स्थित गोदावरी नदीमा आएको आकस्मिक बाढीका कारण टापुमा फँसेका 6 जनाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। नदीमा श्राद्ध गर्न गएका सर्वसाधारण काठे पुल नजिक नदीको बीच भागमा फँसेका थिए। जिल्ला विपद व्यवस्थापनको समूह प्रमुख जिल्ला अधिकारी गोदावरी नगर प्रमुख वीरेन्द्र भट्टको नेतृत्वमा भएको उद्धार टोलीले उनीहरूको उद्धार गरेको हो। प्रहरीले शुक्लाफाटा नगरपालिका 6 का पल्पु सार्की, भागेश्वर सार्की, योगेश सार्की, वीर सार्की र बेदकोट नगरपालिका 7 बस्ने अब्दुल सार्कीलाई उद्धार गरिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहकार्यमा उनीहरूलाई सकुशल उद्धार गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक रणबहादुर चन्दले जानकारी दिनुभयो। जिल्लामा विपदका घटना हुँदा उद्धारका लागि आवश्यक सामग्री र सुरक्षाकर्मी तयारी अवस्थामा रहेको चन्दको भनाइ छ। वर्षेनी दोहोरिरहने बाढीको जोखिम न्यूनीकरण गर्न बर्दिया जिल्लामा विभिन्न तहमा तयारी थालिएको छ। वर्षायाम नजिकिँदै गर्दा विशेष गरी नदी किनार र जोखिमयुक्त क्षेत्रका स्थानीयवासी चिन्तित बनेका छन्।
बर्दिया जिल्लालाई कर्णाली, बबई, औराई र मान गरी चारवटा नदीले घेरिएको छ।
हरेक वर्षायाममा यी नदीहरूमध्ये कर्णाली र बबईबाट विशेष रूपमा बाढी आउँदा स्थानीयवासी प्रभावित हुँदै आएका छन्। वन क्षेत्रबाट आउने खहरे खोलाले पनि ठूलो क्षति हुने गरेको छ। नदीमा पानीको सतह बढेसँगै नदी तटीय क्षेत्रका मानिसमा बाढीको त्रास बढ्ने गरेको छ।
अब बर्खा सुरु हुनुभयो भन्दा बित्तिकै त हामीहरूले सामान अब अलि सुरक्षित ठाउँमा राख्न तयारी गरिहाल्छौँ। अब कसैका घरमा भयो, अब ठाँटीवाला घर छन् भने ठाँटीमा राख्ने। अब अलिकता नदी बढ्यो कि हाम्रो त सासै रोकिजान्छ।
हाम्रो पूर्व तयारीको लागि चाहिँ अहिले सूचना बोर्ड एउटा टाँस्न लाग्छौँ। त्यो नक्साङ्कन चाहिँ अब चाहिँ जस्तै अब बाढी आयो भने चाहिँ कुन बाटो जाने हो, कताबाट सेल्टर कहाँ छ, उनीहरूको पठाउ घर कहाँ छ भनेर चाहिँ त्यो मान्छेहरूलाई चाहिँ जाने बाटो सिकाइदिएका छौँ।
प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि यस वर्ष जिल्ला विपद व्यवस्थापन समितिले पूर्व तयारी तीव्र बनाएको छ। विपद व्यवस्थापनको तालिम लिएका जनशक्तिहरू जोखिम क्षेत्रहरूमा खटाइएका छन् भने आवश्यक सामग्रीहरू मर्मत सुधार गरेर सो क्षेत्रमै पठाएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो।
विपद व्यवस्थापन एक्लैले गरेर हुने काम होइन र स्थानीय पालिकाहरूसँग समन्वय गरेर हामीसँग भएका सीमित स्रोत साधनको आधारमा हामीले सामग्रीहरू केही जोहो गरेर राखेका छौँ, तर हामीलाई पुग्दो सामग्री छैन र त्यो सामग्रीको उपलब्धताको लागि विभिन्न संस्थासँग समन्वय पनि गर्दैछौँ र हाम्रा तालुक कार्यालयहरूसँग हामी समन्वयमा छौँ।
राजापुर नगरपालिका जसलाई कर्णाली र गेरुवा नदीले घेरेको छ, यस क्षेत्रमा पनि बाढीको उत्तिकै जोखिम रहेको बताइन्छ। प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाका अनुसार बाढीबाट हुने क्षति कम गर्नका लागि वडाहरूमा सचेतनामूलक तालिम दिइएको छ। 13वटा सामुदायिक भवनलाई अस्थायी सेन्टरको रूपमा प्रयोग गर्ने तयारी गरिएको छ।
बाढीबाट प्रभावित हुने ठाउँहरूमा तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा समेत चाहिँ अटोमेटिक साइरनहरूदेखि लिएर हाते साइरनहरू लगायतका चाहिँ तपाईँको चाहिँ भनौँ न सामग्रीहरू पनि समेत वितरण गरेको अवस्था छ।
बाढीको सवाल बर्दियाको प्रमुख सवालमध्ये एक हो। बाढीबाट हुने क्षति रोकथाम तथा न्यूनीकरणका लागि स्थायी समाधान र प्रभावकारी पूर्वाधार निर्माणमा अझै धेरै गर्नुपर्ने देखिन्छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
सुदूरपश्चिम प्रदेशको प्रमुख राजमार्ग भीमदत्त राजमार्ग जोखिम बन्दै गएको छ। मर्मत सम्भार नहुँदा सुदूरपश्चिमका पहाडी जिल्लाको प्रमुख राजमार्ग भीमदत्त राजमार्ग जोखिम बन्दै गएको हो। सडकका बीचबीचमा ठूला ठूला खाल्डाखुल्डी परेका छन्। खाल्डाखुल्डीका कारण सडक जीर्ण हुँदा यातायात सञ्चालनमा जोखिम बढेको छ। भीमदत्त राजमार्गको साहुखर्कदेखि गैरा क्षेत्रमा सडकमा खाल्डाखुल्डी हुँदा उक्त क्षेत्रमा यातायात सञ्चालनमा जोखिम बढेको छ। भीमदत्त राजमार्ग मर्मतका लागि दुई पटक टेन्डर भए पनि निर्माण कम्पनीले समयमै काम नगर्दा वर्षातमा झन समस्या देखिएको छ। सडक डिभिजन कार्यालयले अनुगमन गरी ग्राभेल हाल्न लगाएको सडक डिभिजन कार्यालयका प्रमुख रमेश भट्टराईले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने, म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
स्वास्थ्य बीमामा आबद्ध जटिल रोगका बिरामीले अब पहिलेभन्दा दोब्बर अर्थात् 2 लाख रुपैयाँ बराबरको उपचार सहायता प्राप्त गर्ने भएका छन्। 8वटा जटिल रोगका बिरामीले अहिले पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख रुपैयाँ सुविधा प्राप्त गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताउनुभयो। कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकलाई आउँदो श्रावण 1 गतेदेखि बीमा कार्यक्रम मार्फत 2 लाख रुपैयाँको उपचार प्राप्त गर्ने व्यवस्था गरेको मन्त्री पौडेलले जानकारी दिनुभयो। क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson's र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। त्यसअनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको छ। मन्त्री पौडेलले स्वास्थ्य बीमाबाट उपचार सहायता वृद्धिसँगै स्वास्थ्य बीमा कोषको आय स्रोत बढाउने नीतिगत निर्णय पनि गर्नुभएको छ। पछिल्लो नीति तथा कार्यक्रम मार्फत सबै सरकारी तथा सङ्गठित क्षेत्रका कर्मचारीलाई स्वास्थ्य बीमामा आबद्ध गराउने उल्लेख छ। रूपन्देहीको सियारी गाउँपालिकामा बिउ भण्डारण गृह स्थापना गरिएको छ। खाद्यान्नको पकेट क्षेत्रका रूपमा रहेको सियारीमा गुणस्तरीय बिउ उत्पादन गर्ने उद्देश्यले बिउ भण्डारण केन्द्रको निर्माण गरिएको हो।
रूपन्देहीको सियारी गाउँपालिकामा बिउ भण्डारण गृह स्थापना गरिएको छ। सियारी क्षेत्रका किसानहरूलाई गुणस्तरीय बिउ सुलभ मूल्यमा प्रदान गर्ने उद्देश्यले बिउ भण्डारण गृहको निर्माण गरिएको हो। सियारी 6 रामगञ्जमा रहेको श्री ज्ञान विज्ञान बिउ उत्पादक कृषि सहकारी संस्था लिमिटेडको अगुवाईमा सियारी गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीको आर्थिक सहयोगमा भण्डारण गृहको निर्माण गरिएको हो। बिउ भण्डारण गृहको निर्माणपछि किसानहरू बिउ लिनका लागि सीमावर्ती भारत तथा अन्य स्थानमा जाने बाध्यता हटेर जाने सहकारीका अध्यक्ष डुनराज शर्माले जानकारी दिनुभयो। बिउ भण्डारण गृहको निर्माणपछि किसानहरूलाई निकै सहज हुनुका साथै बिउको मूल्य पनि पाउने उहाँले बताउनुभयो।
जस्तै गहुँ, धान, मकै, तोरी यी सबै यहाँ हुन्छन् र अहिले भटमास पनि हामीले सुरु गरेका छौँ। साथमा मुङफली, हिउँदे मुङफली पनि हामीले लगाएका छौँ। हिउँदे मुङफली पनि अहिले राम्रो भएछ। अर्को वर्षबाट त्यसलाई सूचीकृत गराउँदैछौँ। अर्को वर्षबाट नेपाली बिउ जो पाइन्छ, अहिले हामीले इन्डियन लगाएको छौँ भने अर्को वर्षबाट नेपालमा सूचीकृत भएकै बिउ नेपालमा उपलब्ध हुन्छ।
भण्डारण गृह निर्माणका लागि ज्ञान विज्ञान बिउ उत्पादक कृषि सहकारी संस्था लिमिटेडले 11,13,000, सियारी गाउँपालिकाले 5,50,000 र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीको 30 लाख रुपैयाँ आर्थिक सहयोग रहेको परियोजना प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। बिउ भण्डारणको निर्माणपछि किसानहरूलाई निकै सहज भएको काफ्लेको भनाइ छ।
ज्ञान विज्ञान कृषि सहकारी संस्था सियारी गाउँपालिका र हाम्रो साझेदारी गरेर चाहिँ एउटा करिब करिब 250 मेट्रिक टनको बिउ भण्डार गृह बनाएका छौँ। यसको प्रत्यक्ष फाइदा चाहिँ आम किसानलाई हुन्छ र त्यसमा बिउ उत्पादन गर्ने लाभग्राही किसानलाई समेत यसको फाइदा हुन्छ।
सहकारीको अगुवाईमा निर्माण भएको बिउ भण्डारण गृहले रूपन्देहीको सियारी, शुद्धोधन, गैंडावा सैन महिनादेखि नवलपरासीका किसानहरूलाई समेत लाभ प्रदान गरेको छ। भण्डारण गृहबाट धान, गहुँ, मकै, तोरी लगायतको बिउ किसानबाट खरिद गरी बिक्री वितरण गरिनेछ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
रूपन्देहीको सियारी गाउँपालिकामा बिउ भण्डारण गृह स्थापना गरिएको छ। गुणस्तरीय बिउ उत्पादन गर्ने उद्देश्यले भण्डार कक्ष निर्माण गरिएको हो। यसै सन्दर्भमा बिउ भण्डारण कक्षले किसानहरूलाई कस्तो सहयोग पुग्छ भनेर आज हामीले रूपन्देहीका केही किसानहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिलेसम्म कृषकले उत्पादन गरेको बिउ भण्डार बाहिर गोदाममा राख्नुपर्ने, बाहिर भण्डार नहुँदाखेरि सुरक्षित नभएको, मुसाले खाने बिउ कुहिने त्यस्तो थियो। अहिले त्यसलाई सुरक्षित ब्यागसहित राखेर भण्डारण गर्दाखेरि किसानलाई उन्नत राम्रो बिउ, ढुसी नलागेको बिउ उत्पादन दिन सकिन्छ। किसानलाई धेरै फाइदा छ। अहिले पहिलाभन्दा बिउ खोज्न अन्त अन्त बाहिर बाहिर जानुपर्ने थियो, अहिले त्यो छैन।
र यो भण्डारणले गर्दाखेरि जस्तै बिउ उत्पादन कार्तिक मङ्सिरमा हुन्छ भने सपोज धानको लागि यो चाहिँ तुरुन्तै अब भण्डारण भइसकेपछि घरमा थन्क्याउने, मुसो लगाउने, पुत्ला लाग्ने, घुन लाग्ने जस्ता बाट उहाँहरू त्यो जोगिनुभयो। मानौँ धान 40-42 रुपियाँ, 38 रुपियाँ, 35 रुपियाँ, 36 रुपियाँदेखि सुरु भएर 42सम्म बेच्नु पर्थ्यो भने अनि बिक्री गर्दाखेरि हामीले त्यही बिउ फेरि किन्दाखेरि 80 रुपियाँ हालेर किन्नु पर्थ्यो। अब केही नभए पनि प्रशोधन मात्रै गरेको बिउ उहाँहरूले 55-60 भन्दा माथि रेट पार्न सक्नुहुन्छ। लगभग क्विन्टलमा 2000को फरक पर्छ।
यो किसान दाजुभाइहरूलाई सुविधाको कुरा हो।
यो सहकारी जति बेला स्थापना भयो त्यसपछिबाट यो सहकारीले बिउ बिजनको काम सुरु गरेबाट हाम्रो सहकारीलाई का कृषकहरू सहकारी नभएर बाहिरी कृषकहरूलाई पनि सहज छ यो सहकारीले। यसबाट बिउ राम्रो र उन्नत जात को बिउहरू ल्याएर कृषकहरूलाई दिँदाखेरि उनीहरू खुसी छन् र सुपथ मूल्यमा खरिद गरेर महँगो पनि हामीले यो सहकारीमा महँगो दिएर कृषकहरूलाई केही लाभ पनि भइरहेछ। कृषक खुसी छन् हाम्रो यो सहकारीबाट।
यो भेगका कृषकहरू चाहिँ लाभान्वित हुनुहुन्छ, किन भन्दा आफ्नै सेरोफेरोमा राम्रो गुणस्तरको बिउ पाएपछि उत्पादनमा वृद्धि हुने भयो, बिउमा ठगी हुने भएन। त्यस कारणले चाहिँ यो ज्ञान विज्ञान सहकारी संस्था बिउ भण्डारणको लागि अति नै आवश्यक भएर हामी माछा सुपर जोन समन्वयन समितिको संयोजकको नाताले मैले पनि पहल गरेको यो बजेट यहाँ दिनुपर्छ है सर भनेर।
दाङको शान्तिनगर गाउँपालिका 4 जुम्लेगुलाका हेमन्त डाङ्गीले व्यावसायिक रूपमा फलफूल तथा नर्सरीमा बिरुवा उत्पादन गर्दै आउनुभएको छ। फर्ममा विभिन्न प्रजातिका फलफूलको व्यावसायिक रूपमा उत्पादन गर्दै आइरहेको भए पनि बिरुवाको बजारीकरणमा समस्या देखिएको छ।
बुवाले गर्दै आइरहेको नर्सरी व्यवसाय बुवापछि आफूले गर्दै आइरहेको भन्दै उहाँले उत्पादन जति गरे पनि बजारीकरणको समस्या रहेको बताउनुहुन्छ। अहिले आफूसँग 10 प्रकारका आँप, लिची, कागती लगायतका फलफुलका बिरुवाहरू रहेको भन्दै बिक्री नहुँदा घरमै थन्किएका छन्। घर नजिकै गाउँपालिका रहे तापनि गाउँपालिकाले किसानहरूलाई दिने फलफुलका बिरुवाहरू बाहिरबाट ल्याउने गरेको भन्दै अहिलेसम्म सहयोग नपाएको उहाँको गुनासो छ।
मेरो घर अगाडि 200-300 मिटरको फरकमा चाहिँ स्थानीय सरकार छ, त्यो स्थानीय सरकारको आँखा नै यहाँ जुड्दैन। यो कहिलेकाहीँ छोरौँ कि जस्तो पनि लाग्छ कि मलाई। त्यो अर्थ मैले देखेन। लगानी थुप्रो भएको छ, देख्नु न, यसमा लगानी प्रायः लगानी गरिरहेको छ। यसको आएपछि के गर्नु त, बाहिरबाट त पेलेको पेले छ।
पछिल्लो समय स्थानीय तहहरूले जनताहरूलाई विभिन्न खालका फलफुलका बिरुवाहरू वितरण गर्दै आइरहेका छन्, तर सबै बाहिरबाट ल्याउने गरेको यहाँका नर्सरी व्यवसायहरूको गुनासो छ। शान्तिनगरले 3 वर्ष अगाडि किसानहरूलाई बाहिरबाट बिरुवाहरू ल्याएर वितरण गरेको र पछिल्लो समय वितरण नगरेको गाउँपालिकाका कृषि शाखा कृषि प्राविधिक केशव केसी बताउनुहुन्छ।
फलफुलको बिरुवा त हाम्रो यो वर्ष कार्यक्रम थिएन, अघिल्लो वर्ष पनि थिएन, अलिक पहिला चाहिँ थियो। त्यति बेला कस्तो हुन्छ, हामीलाई ठुलो भोल्युममा फलफुल चाहिएको थियो, केराको बिरुवा चाहिएको थियो, केरा यहाँ हुँदै हुँदैन। कागतीको पनि उनीहरूले चाहेको चाहिँ सुन कागतीका बिरुवाहरू खासै त्यो ठ्याक्कै परिमाणमा र कृषकले खोजेका बिरुवा नपाइएको भएर भोल्युम अनुसार त्यस्तोलाई बाहिरबाट ल्याउने कुराहरू भए।
स्थानीय उत्पादनलाई प्राथमिकता दिन सके मात्र किसानहरू आत्मनिर्भर बन्न सक्छन्। त्यसैले यसका लागि स्थानीय सरकार र किसानबीच सशक्त समन्वय हुन आवश्यक छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नेपालमा वर्षेनी 30 देखि 40 हजारजना मान्छेलाई चाहिँ सर्पले टोकेको तथ्याङ्क देखिएको छ। त्यो मध्ये 2 देखि 3 हजारको मृत्यु हुने गर्दछ। र प्रायःजसो गाउँघरमा सर्पले टोक्ने बित्तिकै मान्छेहरू चाहिँ उपचार गर्नलाई झामी झाँक्रीकोमा जाने चलन छ। नेपालमा पाइने सर्पहरूमध्ये 10% जति मात्रै विषालु हुन्छ। 100जना टोक्यो भने 8-9 जनाको मात्रै मृत्यु हुने गर्दछ। विषालु सर्पले टोक्दाखेरि पनि झाँक्रीकोमा गएर बस्दाखेरि चाहिँ अस्पताल आउन ढिलो हुने गरेको छ। सर्पले टोकेको थाहा पाउने बित्तिकै सिधै अस्पताल जाने र कुन सर्पले टोकेको हो भने पहिचान गराउन मद्दत गर्ने, सर्पको फोटो खिच्ने अथवा त्यो लगेर चिकित्सकलाई देखाउने। सर्पले टोकेको एकदमै यो पक्का हो भन्ने लक्षण भनेको चाहिँ आँखाको परेला चाहिँ माथि सार्न नसक्नु, आँखा खोल्न नसक्नु हो।
मेरो बाबुलाई आइतबार बिहान राति 3:10 सर्पले टोकेको थियो। त्यतिखेर तुरुन्तै हामीले हस्पिटलमा लगेर गएको थियो। सर्पले टोकिसकेपछि विष मार्ने भ्याक्सिनहरू निस्केको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जमाना अनुसार चल्नु पर्यो नि त। अब त्यो हामीले चाहिँ झारफुक गर्नेहरूलाई चाहिँ अहिले विश्वास गर्न लगभग छोडौँ भन्न चाहन्छु, हामीले पनि छोडेका छौँ।
बर्सातको समयमा चाहिँ सानो बच्चाहरूले बिहान उठेर पेट दुखेको छ भने र बाहिर खेल्न गएर आएपछि चाहिँ उसको जिउ शिथिल भएको छ भने, बिहान उठ्ने बित्तिकै पेट दुखेर जिउ एकदमै कमजोर जस्तो देखेको छ भने तुरुन्तै अस्पताल पुर्याइहाल्ने गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अकालमा बच्चाको मृत्यु हुनुबाट जोगिन सकिन्छ।
जनहितका लागि एनटीभी कोहलपुर।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज राति 12 बजेदेखि सबै सरकारी खाता एक हप्ताका लागि रोक्का गरिने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार महालेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने खाता बन्द गरिने महालेखाका प्रवक्ता सुशीला आर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष सकिनु 7 दिन अघि खाता बन्द गर्नुपर्ने व्यवस्था अनुसार चालु आर्थिक वर्ष 2081-82 का लागि सिर्जित दायित्वको बजेट रकम निकासा गर्ने आज अन्तिम दिन हो। आज रातिदेखि स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, एकल खाता कोष प्रणाली र कम्प्युटरकृत सरकारी लेखा प्रणाली एक हप्ताका लागि बन्द हुनेछन्। चालु आर्थिक वर्षको बजेट भुक्तानी गर्ने अन्तिम दिनको अघिल्लो दिन अर्थात् हिजोसम्म सरकारी खर्च झण्डै 79% हाराहारीमा भएको छ। यो अवधिसम्ममा चालु शीर्षकतर्फ 84, पुँजीगततर्फ 53 र वित्तीय व्यवस्थातर्फ 86% बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। अब आर्थिक समाचार। हिजो खासै गडबड नभएको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.04 अङ्कले बढेर 2705.90 बिन्दुमा पुगेको छ। आज फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा ब्याङ्किङ समूहको शेयर 1.68%ले उकालो लागेको छ। आज वरुण हाइड्रो पावर कम्पनीको शेयर 6.21%ले बढेको छ। समग्रमा बजार बढेको दिन ग्रीन विकास ब्याङ्कको शेयर भने 4.41%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 57 करोडको कारोबार भएकोमा आज 316वटा कम्पनीका 1 करोड 58 लाख किता शेयर 7 अर्ब 45 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। चेन्नई सुपर किङ्सलाई पछि पार्दै Royal Challengers Bengaluru RCB Indian Premier League आइपिएलको सबैभन्दा मूल्यवान फ्रेन्चाइजी बनेको छ। 18 वर्षपछि पहिलो उपाधि जितेको आरसीबी 269 मिलियन अमेरिकी डलर ब्रान्ड भ्यालुका साथ आइपिएलको सबैभन्दा मूल्यवान कम्पनी बनेको हो। यस्तै मुम्बई इन्डियन्स 242 मिलियन डलर ब्रान्ड भ्यालुका साथ दोस्रो स्थानमा आइपुगेको छ। चेन्नई भने 235 मिलियन डलर ब्रान्ड भ्यालुका साथ तेस्रो स्थानमा झरेको छ। यसैगरी कोलकाता नाइट राइडर्स चौथो, सनराइजर्स हैदराबाद पाँचौं, दिल्ली क्यापिटल्स छैठौं, राजस्थान रोयल्स सातौं, गुजरात टाइटन्स आठौं, पन्जाब किङ्स नवौं र लखनऊ सुपर जायन्ट्स 10औं स्थानमा रहेका छन्। यस्तै आइपिएलको ब्रान्ड भ्यालु 12.9%ले बढेर 18.5 अर्ब डलर पुगेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना। बाढी पहिरोका कारण देशका 10वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध। कैलालीको गोदावरी नदीमा फँसेका 6 जनाको सकुशल उद्धार। विपदका लागि आवश्यक सामग्री र सुरक्षाकर्मी तयारी अवस्थामा रहेको प्रहरीको भनाई। स्वास्थ्य बिमामा आबद्ध जटिल रोगका बिरामीले अब 2 लाख रुपियाँ उपचार खर्च पाउने। श्रावण 1 गतेदेखि रकम उपलब्ध गराउने स्वास्थ्य मन्त्रालयको तयारी। अमेरिकाद्वारा भन्सार दर थप्ने निर्णय आउँदो अगस्त 1 सम्म स्थगित। ट्रम्पको यो नीतिका कारण विश्वका अन्य देशहरू पनि आवश्यक रणनीति तयार गर्दै। र चेन्नईलाई पछि पार्दै आरसीबी बन्यो आइपिएलको सबैभन्दा मूल्यवान फ्रेन्चाइजी। आइपिएलको ब्रान्ड भ्यालु 18.5 अर्ब डलर पुग्यो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।